कम विश्वको आवाज।
यो चाहिँ हामीले नागको लागि एकदम राम्रो घर हो, एकदम उत्तर भित्रीको छ। आजको नागहरू एकदम पूजा गर्ने हाम्रो यो वर्षौँदेखि पुर्खादेखि चलिआएको हो। त्यसले गर्दा आज नाग पञ्चमी भएपछि हामी यो पञ्चमीको दिन नाग पूजा गर्दाखेरि चाहिँ हाम्रो लागि अशुभ ग्रहहरू पनि, कुल पितृहरूको लागि पनि अब धनधान्य काम नसोचेका कामहरू बन्ने, अब यस्ता सानादेखि ठुलासम्म जति पनि हामी ब्राह्मण जाति, वैश्य जाति, शूद्र जातिहरू छौँ हो, उहाँहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेर हामीले नागपञ्चमीको दिन हामीले यो नागको पूजा गरेर हजुरहरूको कालो सर्प योगहरू, नागहरू, दोषहरू, कुनै पनि दोषहरू, पितृका दोषहरू लागेको छ भने पनि एकदम पूजा गरेर यो दिन हामीले जान्छौँ।
आज नागपञ्चमीको दिन अरू कोरोनाको कारणले गर्दा मन्दिरहरू त्यति भिडभाड गर्न सकिरहेको छैन, अवस्था छैन। तैपनि अब हाम्रो धार्मिक अवस्था हिन्दुत्वमा हुनुपर्ने गुणहरू भएको हुनाले हामी अब मन्दिरसम्म हाम्रो नागपोखरीमा आएर हामीले नर्मल्ली रूपमा नाग पूजा गऱ्यौँ, नागको दर्शन गऱ्यौँ, प्रसाद ग्रहण गऱ्यौँ।
यो नागपञ्चमी विशेष गरेर नेपालीहरूको लागि अब यसपछि आजको दिनपछि नेपालमा चाडबाडहरू, तिहारहरू सुरु भएको दिन हो। अनि यो विधिवत रूपमा नागपञ्चमीलाई विशेष गरेर हामी आफ्नो मूल ढोका, घरको मूल ढोकामा नागको ढोका टाँसेर त्यो सदाको लागि एक वर्षको लागि त्यो अन्त्य हुन्छ।
मेरो पनि इन्टरभ्यू लिन एउटा दुई चारवटा गाना गाउँछु।
आज विशेषतः हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा नागपञ्चमी चाड रहेको छ। यस पञ्चमीमा विशेषतः हामीले सर्प तथा नागहरूलाई पुज्ने गर्छौँ होइन। हामी आज चाहिँ यो नक्साल स्थित नागपोखरी भन्ने ठाउँमा उभिएर नागको चाहिँ दर्शन गर्दैछौँ। अनि यसरी आज हामीले नागपञ्चमी मनाइसकेपछि चाहिँ हामीले चाहिँ अब एक वर्षसम्म हामीलाई सर्पहरूले तथा नागहरूले दुःख नदिने चाहिँ हाम्रो मान्यता विधिवत रूपमा चल्दै आएको छ।
globalawaz.com, विश्वको आवाज।